मसीह सालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको लागि फेरि पनि आज मैले विशेष गरी वेडिङ एनिभर्सरीमा बाँड्ने वचन लिएर आएको छु। आज म तपाईहरुलाई पहिलो पत्रुस 4:8 बाट सुरु गर्दैछु। आज मेरो वचन ह्याप्पी एनिभर्सरी सम्बन्धी छ र यहाँ यसरी लेखेको छ। अब ह्याप्पी एनिभर्सरी नेपालमा वैवाहिक वर्षगाँठ है, विवाह गरेको दिनको सम्झनामा वैवाहिक वर्षगाँठहरू मनाउँछन् र यसमा कसैले केक काट्ने, कसैले ह्याप्पी एनिभर्सरी भन्ने यस्तो कुरा छ। र जे भए पनि यो चाहिँ वचन अनुसार हुनुपर्छ र हामी विश्वासीहरूले ह्याप्पी एनिभर्सरीलाई मनाउनु भन्दा पहिले यी वचनहरू सम्झेर आफ्नो वैवाहिक जीवनलाई मूल्याङ्कन गर्ने र आफ्नो वैवाहिक जीवनमा भएका घटी कमजोरीलाई हामी के हदमा घटाउन सक्छौँ र तसर्थ आज यो वचनले तपाईहरुको वैवाहिक जीवनलाई अझ आशिषित बनाउन सकोस् भनेर मैले आज मेरो 15 ह्याप्पी म्यारेज एनिभर्सरी मनाएको उपलक्ष्यमा बाँड्दैछु। प्रियहरू, मैले सुरुमा भने म पहिलो पत्रुस 4:8 बाट आजको वचनलाई सुरु गर्दैछु। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। आमेन। जब कुनै व्यक्तिले कुनै स्त्रीलाई विवाह गर्दछ अनि पहिले एक्ला एक्लै थियो भने अब तिनीहरू दुईटा एक हुन्छन् है, दुईटा शरीर तर एकै हो। तर अब यसमा श्रीमान श्रीमतीले के गर्नु पर्यो भने तिनीहरूले एकले अर्कालाई एकदमै अटुट प्रेम भनेको निरन्तरको प्रेमले प्रेम गर्ने र एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् है, एक अर्कालाई राम्ररी चिन्ने, एक अर्कालाई राम्ररी प्रेम गर्ने, यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै गरी हितोपदेश 18:22 ले भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। पत्नी पाउनेले, आजभन्दा 15 वर्ष पहिले मैले पत्नी पाएँ र यो चाहिँ पत्नी पाउनेले असल कुरा पाउँछ, पत्नी पाउने असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ है। असल कुरा पनि पाउने, त्यसको साथसाथै परमप्रभुको निगाह पनि प्राप्त हुने रहेछ। अनि त्यसै गरी श्रेष्ठ 4:7 भन्छ, मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन। अब यो चाहिँ राजा सोलोमनले आफूले पाएको रानीको उपलक्ष्य, रानीलाई उसले भन्छ, मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन भनेर राजा सोलोमनले यहाँ भजन श्रेष्ठ गीत 4:7 आफ्नो पत्नीको प्रशंसा गर्दैछन् है। त्यसै गरी भजन सङ्ग्रह 119:105 हेऱ्यो भने, तपाईको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। जब वैवाहिक जीवनमा प्रवेश गर्छौँ अनि श्रीमान श्रीमतीलाई परमेश्वरले एक बनाउनुहुन्छ र उसको जीवनमा परमेश्वरको वचनले सबैभन्दा बढी काम गर्नुपर्छ। उसको जीवनमा परमेश्वरको ज्योति हिँडेको हुनुपर्छ त्यो श्रीमान श्रीमतीको जीवनमा। र अनि यति मात्र होइन, तपाईको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती हो भने मेरो बाटोको निम्ति उज्यालो हो। जब हाम्रो साथ परमेश्वर हुनुहुन्छ, जब हामी परमेश्वरको ज्योतिमा हिँड्छौँ अनि हामी त्यो खाल्टोमा पर्ने, हामी त्यो समस्यामा पर्ने हुँदैन र हाम्रो जीवनमा धेरै चुनौतीहरू, धेरै समस्याहरूलाई सजिलै हामी समाधान गर्न सक्छौँ। तसर्थ प्रियहरू, वैवाहिक जीवन तपाईहरू वर्षगाँठ मनाउँदै हुँदा तपाईले आफ्नो परमेश्वरको वचनलाई कसरी लिनुभएको छ? र यहाँ त भजन सङ्ग्रह 119:105 भन्छ, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती, मेरो गोडाको निम्ति परमेश्वरको वचन बत्ती हो, मेरो बाटोको निम्ति उज्यालो हो भनेर भन्दछ। गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा नथकौँ। अब श्रीमान श्रीमतीले एकले अर्काको भलाइ गर्न पनि सोच्नुपर्छ र श्रीमान श्रीमती एकले अर्कालाई प्रेम नगर्ने, स्वार्थी अनि एकले अर्काको भलो नचिताउने हो भने त्यो वैवाहिक जीवन सफल हुँदैन। त्यो वैवाहिक जीवनमा धेरै गुनासा हुन्छन्, धेरै समस्या हुन्छन्, धेरै खटपट हुन्छ, त्यो वैवाहिक जीवनमा धेरै झैझगडा हुन्छ। र हामीले हरेक अवस्थामा हामीले हाम्रो परमेश्वरमा भलाइको कुरा, आशिषको कुरालाई अगाडि बढाउँदै जानुपर्छ र हामीले एकले अर्काको भलो गर्ने कुरालाई पनि सोच्नुपर्छ। अनि पहिलो थेसलोनिकी 3:12 भन्छ, जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एकले अर्कासँग र सबै मानिसहरूसँग प्रेममा बढिरहने प्रशस्त भइरहने तुल्याउन्। अब वैवाहिक जीवनमा नभई नहुने पहिलो कुरा हो प्रेमको कुरा है। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई प्रेम गर्ने। दोस्रो कुरा श्रीमानले श्रीमतीलाई आदर गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने। अनि त्यसै गरी श्रीमानले श्रीमतीको भलाइ गर्ने, अर्थात् श्रीमतीले श्रीमानको भलाइ गर्यो भने यो वैवाहिक जीवन एकदमै आशिषपूर्ण हुन्छ, त्यो एकदमै अर्थपूर्ण हुन्छ। त्यसमा कुनै किसिमको समस्या, कुनै किसिमको बाधा अवरोध सजिलै आउँदैन प्रियहरू। तर अहिले हामी संसारमा है एकजना कुइरेले, एकजना नेपालीले भनेछ, मैले त 15 वर्षसम्म 15 म्यारेज एनिभर्सरी गर्दैछु, वेडिङ एनिभर्सरी मनाउँदैछु भन्दाखेरि उसलाई अचम्म लागेछ, 15 वर्षसम्म तिम्रो एउटै श्रीमती अब भनेर उसले क्वेसन गर्यो रे। अनि यसबाट थाहा पाउँछौँ कि हामी परमेश्वरका जनहरू र विशेष गरी नेपालीहरू दुःख सुख जे जस्तो भए पनि त्यो वैवाहिक जीवन त्यति सजिलै तहस नहस हुँदैन। अर्थात् डिभोर्सको समस्या अलि कमै हुन्छ, अर्थात् छुट्टिएरै जाने समस्या अलिक कम हुन्छ नेपाली विवाहमा। र तर विदेशीहरूको भने विवाह पनि छिटै गर्ने, डिभोर्स पनि छिटै गरिहाल्ने, उनीहरूको त्यो समस्या हुन्छ। तर हामी चाहिँ परमेश्वरका जन हौँ र अझ हामीले धेरै प्रार्थना सहित, धेरै बुद्धि पुर्याएर, धेरै होसियारी साथ विवाह गर्ने अनि सँगसँगै प्रभुको सेवामा अगाडि बढ्नुपर्छ, त्यस्तो हुनुपर्छ। र यहाँ चाहिँ जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एकअर्कासँग र सबै मानिससँग प्रेममा बढिरहने, प्रशस्त भइरहने तुल्याउनु। हामी परमेश्वरको प्रेममा बढ्ने र बढ्ने मात्र होइन, त्यो प्रेममा पनि प्रशस्त भइरहनु धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ। र यो चाहिँ परमेश्वरको इच्छा हो प्रियहरू। अनि हामी जब फिलिप्पी 1:9 हेर्दछौँ, तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस् है। तपाईँ श्रीमान, तपाईँ श्रीमती हुनुहुन्छ, भिन्न ब्याकग्राउन्ड, भिन्न परिवार, भिन्न भनौँ न मण्डलीको शिक्षा फरक फरक हुनसक्छ, कतिपय कति कुराहरू नमिल्न सक्छ। नमिले तापनि के हो, तपाईँ जब परमेश्वरको प्रेममा बढ्दै बढ्दै जानुहुन्छ, परमेश्वरको प्रेम तपाईँले एकले अर्कालाई गर्नुहुन्छ, अनि तपाईँको जीवनमा तपाईँले आशिष हुनुहुन्छ। र तसर्थ के भन्छ भने प्रभुको वचन फिलिप्पीको 9 तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस् है। प्रेममा बढ्दै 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 जानुपर्छ अनि त्यो वैवाहिक जीवन अझ आशिषपूर्ण भएको देख्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु। रुथ 1:16 रुथ एकजना परमेश्वरको छोरी हुनुहुन्थ्यो। ऊ चाहिँ एकदमै परमेश्वरका मानिसलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने। अनि उसले चाहिँ आफ्नो सासूलाई पनि एकदमै प्रेम गर्यो। अनि रुथको सासूले होइन तिमी जवान छौ, तिमी छोडेर जाऊ भन्दा पनि उसले छोड्न मानेन। ऊ आफ्नो सासूको सेवा गर्ने उद्देश्यले तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँ जहाँ बस्नुहुन्छ जे त्यही बस्छु, तपाईँ जुन परमेश्वरको सेवा गर्छु म पनि त्यही गर्छु भनेर पछि पछि लागेपछि नभन्दै रुथको जीवनमा पनि परमेश्वरकोले ठुलो आशिष दिनुभयो। तसर्थ प्रियहरू, चाहे केटी मान्छेहरूको लागि एउटा रुथ असल उदाहरण छ है। उसले कसरी परमेश्वरलाई त्यागेन, कसरी परमेश्वरमा निरन्तर लागिरह्यो, कसरी उसको वैवाहिक जीवनमा असर आउँदा पनि उसले हरेस खाएन, अनि त्यसपछि परमेश्वरले उसलाई ठुलो आशिष दिएको कुरा छ प्रियहरू। अनि रोमी 12:10 हेरे, भातृप्रेमसम्म एकलाई अर्कोलाई प्रेम गर है। भातृप्रेम है, भाइ भाइको प्रेम भनौँ न, भातृप्रेम। र अब यो भातृप्रेम चाहिँ ख्रिस्टीय प्रेम पनि हो है। क्रिस्चियनहरूको प्रेम एकदमै ठुलो हुन्छ, अटुट हुन्छ, निरन्तर हुन्छ, कुनै स्वार्थ हुँदैन, कुनै छलकपट हुँदैन। र त्यस्तै श्रीमान श्रीमतीले पनि यो भातृप्रेमको जस्तो प्रेम गर्नुपर्छ एकले अर्कालाई। जब त्यस्तो प्रकारको प्रेम हुन्छ अनि त्यो वैवाहिक जीवन एकदमै आशिषपूर्ण हुन्छ। त्यो वैवाहिक जीवनमा प्रभुले ठुलो काम गर्नुहुन्छ प्रियहरू। र जसरी एउटा भाइले आफ्नो दाइले भाइको लागि ठुलो कन्ट्रिब्युसन गर्नुहुन्छ, योगदान गर्नुहुन्छ। ओहो मेरो भाइ, मैले जस्तो म त यस्तो राम्रो गरेँ, मेरो भाइले गर्न सकेन भने के होला, मेरो इज्जत जान्छ, मेरो परिवारको कुलको इज्जत जान्छ भनेर एउटा भाइले प्रेम गर्छ हैन, कुनै शर्त र स्वार्थ हुँदैन। त्यस्तै गरी श्रीमान श्रीमतीले पनि एकले अर्कालाई प्रेम गर्नु यो चाहिँ राम्रो हुन्छ। पहिलो यूहन्ना 4:12 भन्छ, यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। हामीले एकले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। तर हामीले एक प्रेमको सट्टामा घृणा गर्यौँ, के अरे स्वार्थी भावना जनायौँ भने हामीमा परमेश्वर रहनुहुन्न प्रियहरू। तसर्थ श्रीमान श्रीमतीले परमेश्वरको प्रेम आफैमा राखिरहन, परमेश्वर आफैमा रहिरहनु भएको चाहनुहुन्छ भने एकले अर्कालाई एकदम निरन्तर प्रार्थना सहित प्रेम गरिरहनुहोस्। अनि त्यसै गरी गलाती 5:22 भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन् है। गलाती 5:22 र 23 हेऱ्यो भने पवित्र आत्माका फलहरू छन् है। अनि वैवाहिक क्रिस्चियन वैवाहिक जीवनमा पवित्र आत्माका फलहरू पनि देखिन्छन्। त्यहाँ प्रेम हुनुहुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ शान्ति हुनुहुन्छ, त्यहाँ धीरज हुन्छ हैन, त्यहाँ दया हुन्छ, त्यहाँ भलाइ हुन्छ, त्यहाँ विश्वस्तता हुन्छ लगायत यो 9वटा नम्रता स्वयं पनि हुन्छन् है। यी फलहरू, पवित्र आत्माका फलहरू हाम्रो जीवनमा छ भने हाम्रो ह्याप्पी एनिभर्सरी साँच्चीकै आशिषपूर्ण हुन्छ प्रियहरू। र रोमी 5:5 भन्छ, परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाएको छ। हाम्रो हृदयमा हामीले जुन चाहिँ दिन प्रभुलाई विश्वास गर्यौँ त्यही दिन उहाँले उहाँको प्रेम खन्याउनु भयो। अब त्यो प्रेम हामीले एकले अर्काको जीवनमा खन्याउनुपर्छ। अर्थात् हाम्रो छोराछोरीको जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो छिमेकीको जीवनमा परमेश्वरको प्रेम खन्याउने कोसिस गर्नुपर्छ प्रियहरू। श्रेष्ठ गीत 3:4 भन्छ, तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेकी थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। अब यो विवाहको दिन हृदयको प्रेमीलाई छोरी मान्छेले भेट्छ, अर्थात् छोरा मान्छेले प्रेमिकालाई भेट्छ। यो चाहिँ श्रेष्ठ गीत 3:4 भने जस्तै यहाँ चाहिँ यो रानीले अर्थात् त्यो केटीले भन्छ कि मैले मेरो हृदयको प्रेमीलाई मैले भेटेँ है। खुसीको कुरा है, खोजेको कुरा आफूले पायो भने धेरै खुसी हुन्छ है। र त्यसै गरी पहिलो कोरिन्थी 16:14 भन्छ, जे गर्छौ ती सबै प्रेममा गरिएका हुन् है। श्रीमान श्रीमतीले जे गर्छौ ती प्रेममा गरिएका हुन्। घमण्डमा, अहङ्कारमा, रिसमा, डाहामा, ईर्ष्यामा, वैमनस्यतामा होइन, प्रेममा गरेका हुन्। अनि जब त्यो प्रेममा गरिन्छ त्यो सबै कुरा असल हुन्छ। कलस्सी 3:14 भन्छ, यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन। जब हामी यी सबैभन्दा बढी प्रेम धारण गर्छौँ, हाम्रो जीवनमा प्रेम हुन्छ अनि हाम्रो परिवारमा प्रेम है, हाम्रो प्रेम हाम्रो परिवारबाट बगेर जान्छ, एकले अर्काबाट बगेर जान्छ। अनि त्यो सबैले हेर्दा पनि राम्रो, ओहो कस्तो प्रेमिलो, कस्तो आशिषित, कस्तो आदर गरेको, कस्तो एकलाई अर्काको भलाइ सोचेको भन्ने हुन्छ है। अहिले कतिपल्ट संसारले वैवाहिक जीवनलाई तहस नहस पार्दछ, शैतानले है, विभिन्न सानो सानो कुराले गर्दा श्रीमान श्रीमती छोड्छ, एकअर्कालाई प्रेम छैन, एकअर्कालाई वास्ता छैन, एकअर्काको भलाइ गर्दैन है, एकअर्कालाई आदर गर्दैन। अनि त्यसै के भएका छन्, वैवाहिक जीवन तहस नहस भएका छन्। प्रियहरू, तसर्थ यदि तपाईँ आफ्नो वैवाहिक जीवनलाई आशिषित तुल्याउन चाहनुहुन्छ भने तपाईँले एकले अर्कालाई प्रेम गर्नुहोस् है। अनि तपाईँले आफ्नो म्यारिज एनिभर्सरी वर्षको एक दिन मात्र होइन, के अरे म्यारिज एनिभर्सरी बनाउने खुसी हुने, अरू दिन तपाईँ निराश भएर बस्ने होइन। तपाईँ परमेश्वरको सेवामा प्रेमपूर्वक लाग्नुहोस्। श्रीमान श्रीमती एकले अर्कालाई प्रेम गर्नुहोस्, एकले अर्का आदर गर्नुहोस् अनि एकले अर्काको भलाइ सोच्नुहोस्। र त्यसो गर्यो भने हाम्रो वैवाहिक जीवन एकदमै आशिषपूर्ण हुन्छ। वर्षको एक दिन ह्याप्पी वेडिङ एनिभर्सरी अर्थात् म्यारिज एनिभर्सरी मात्र होइन, सधैँ सधैँ त्यो आशिषपूर्ण हुन्छ। र हाम्रो परमेश्वरले हाम्रो ह्याप्पी एनिभर्सरीको दिन मात्र हामी खुसी आनन्दित होइन, सधैँ खुसी आनन्दित भएर उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। र तपाईँले कसरी है, आज कतिजनाको म्यारिज एनिभर्सरी होला, तपाईँले कसरी मनाउँदै हुनुहुन्छ? आज मात्र खुसी हुन्छ, भोलिदेखि दुःख लाग्ने है तपाईँले गर्नुहुन्छ भने त्यो भएन। तपाईँको लागि सदा सर्वदा तपाईँको वैवाहिक जीवन आशिषित होस्, प्रभुले आशिष दिनुभएको होस्। र प्रियहरू, म आजको यो ह्याप्पी म्यारिज एनिभर्सरीको छोटो वचन यत्तिकै राख्छु। यो वचन सुनाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।